नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज म नेपाली कक्षा युट्युब च्यानलमा फेरि अर्को सामग्री लिएर प्रस्तुत भएको छु। तपाईहरु यो व्याकरणभित्रको अभ्यासमा कतिको व्यस्त हुनुहुन्छ? यो कक्षा सानै कक्षादेखि यो अभ्यास गरिन्छ र कक्षा 11-12 सम्म यो सामग्री अत्यन्त उपयोगी हुन्छ भन्ने मैले ठानेको छु। आज मेरो शीर्षक छ शब्द निर्माणभित्रको समास, विग्रह र द्वित्वभित्रको अभ्यास। आजको हाम्रो नेपाली कक्षामा सामग्री रहनेछ। म यसै अन्तर्गत तपाईहरुलाई सर्वप्रथम केही शब्दहरू दिएर अनि त्यस पछाडि धेरैभन्दा धेरै प्रश्नहरू दिएर आजको अभ्यासमा लानेछु। आउनुहोस् हामी छलफल गरौँ यो शब्द निर्माणभित्रको व्याकरण खण्डको समास अथवा समस्त शब्द, विग्रह र द्वित्व शब्दको बारेमा चर्चा गर्नलाई। सर्वप्रथम म तपाईहरुलाई यहाँ केही शब्द सूची दिँदैछु, पछि म यसको उत्तर पनि भन्नेछु। त्योभन्दा पहिला तपाईहरुले सकेसम्म यसको उत्तर भन्ने कोसिस गर्नुहोस्। मैले यसको लामो परिभाषा व्याख्या गरिनँ है। समस्त वा समास भनेको धेरै शब्दलाई एउटै शब्द बनाउने हो भने विग्रह भनेको एउटा शब्दलाई धेरै शब्दमा धेरै डिकोमा विभक्ति चिन्ह आदिले जोडेर छुट्याउने हो। द्वित्व भनेको चाहिँ दोहोरिएको शब्दको बनोट देखाउने हो र सर्वप्रथम शब्द पहिचान गर्ने अनि बनोट देखाउने प्रक्रिया हामी यसभित्र अध्ययन गर्छौँ। आउनुहोस्, मैले यहाँ केही राखेका शब्दहरूलाई हेर्दै जानुहोस्। समस्त शब्दहरूको सूची यस प्रकार छ, जसै तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। प्रतिदिन भनेर आयो है, प्रतिदिन आयो, भरपेट आयो, त्यस पछाडि पकेटमार आयो। यी सबै समस्त शब्द हुन्। कला प्रवीण भनेर आयो, त्यस्तै चरण कमल भनेर आयो, जेठो बाठो, त्रिभुज, नवरत्न, राधाकृष्ण, लामखुट्टे, सप्तर्षि भनेर आए। यी शब्दहरू सबै माथिका शब्दहरू चाहिँ समास बनेका छन् है। अब हामी यसलाई पछि द्वित्व गरेर छुट्याउँछौँ। तपाईहरुले यी शब्दहरू एकचोटि हेरेर छुट्याउने कोसिस गर्नुहोस्। म तपाईहरुलाई अहिले उत्तर देखाउँछु, कतिको मिलो मिलेन जाँच गर्नुहोला है। अब म तपाईहरुलाई तलतिर द्वित्व शब्दहरू पनि देखाउँदैछु। हेर्नुहोस् त, द्वित्व शब्द तपाईहरुले बुझ्नुभयो होला। द्वित्व शब्दभित्र आ आफ्नो, घर घर, बनै वन, भात सात, जो जो, कालो कालो, आलो पालो। यो आलो पालो एउटै दिगोमा लगाइदिनु होला। आलो पालो, नुन सुन, लुगा सुगा, आनी बानी, ऐँचो पैँचो, ठुल्ठुलो, काटकुट, कुटकाट, पिठो सिठो, निलो निलो। अब यी शब्दहरू चाहिँ यहाँ द्वित्व शब्दको रूपमा देखा परे। अब हामीले यिनीहरूलाई छुट्याउनु पर्ने हुन्छ है। अब माथिका समास भएका शब्दलाई विग्रह गर्ने र तलका द्वित्व शब्दको वर्णन प्रक्रिया देखाउने। म सबभन्दा पहिला समस्त शब्दको उत्तरमा आउँदैछु, तपाईहरुलाई यो देखाउँदैछु। हेर्नुहोस् त, प्रत्येक दिन भनेको प्रतिदिन भनेको प्रत्येक दिन हो। यसलाई यसरी हामीले विग्रह गर्यौं। पेट भरेर, भरपेट भन्नेलाई पेट भर अथवा पेट भरेर भन्ने अर्थ पनि हुन्छ। पेट भरेर भन्ने अर्थबाट पनि भरपेट भयो, पेट भरी नै भन्ने अर्थ पनि भरपेट भयो। यो विग्रहमा यस्तो बन्यो भने पकेट मारलाई हामीले पकेटलाई मार्ने अथवा पकेटलाई मारा अथवा पकेटलाई मार्छ जो भनेर पनि गनाउन सक्यौँ है। कला प्रवीण भन्नेमा कलामा प्रवीण भन्ने अर्थबाट हामीले यसको विग्रह गर्यौँ, कलामा प्रवीण। चरण कमल, चरण रूपी कमल भनेर आयो। त्यस्तै जेठो बाठोलाई हामीले दिको फरक गर्यौँ, जेठो बाठो भयो। अनि त्रिभुजको तीन भुजाको समूह गर्यौँ, यो तीनको त दीर्घ हुन्छ, समूहको म दीर्घ उकार हुन्छ। त्यस्तै नवरत्नलाई नौ रत्नको समूह भन्यौँ, राधाकृष्णलाई राधा र कृष्ण भन्यौँ, लामखुट्टेलाई लामा खुट्टा हुने, लामा खुट्टा भएको, लामा खुट्टा छन् जसका भनेर लेखे पनि हुन्छ, यो लामखुट्टे भयो। र सप्तर्षि लाँदाखेरि 7 ऋषिको समूह गरेर हामीले विग्रह गर्यौँ। अब हामी यस्तै यस्तै द्वित्वको बनोट प्रक्रियालाई पनि छलफल गर्छौँ। जस्तै आ आफ्नो आयो भने आफ्नो आफ्नो बनाउनु होला। घर घर आयो, यो पूर्ण द्वित्व हो, यो जस्ताको तस्तै लेखिदिने, ढिको फरक गरिदिने। बनै वन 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 भनेर आयो। त्यस्तै भात सातलाई भात भात गरिदिनु होला। जो जो पूर्ण द्वित्व जस्ताको तस्तै। कालो कालो पनि पूर्ण द्वित्व, कालो कालो भयो। त्यस्तै आलो पालोको पनि पालो पालो भयो। नुन सुनको नुन नुन भयो। लुगा सुगा लुगा लुगा। आनी बानीको चाहिँ बानी बानी है, यो चाहिँ अपरिवर्तित द्वित्व हो। ऐँचो पैँचोको पैँचो पैँचो, ठुल्ठुलोको ठुलो ठुलो, यो चाहिँ आंशिक द्वित्व हो। काटकुटको काट काट, कुटकाटको कुटकुट, पिठो सिठोको पिठो पिठो र निलो निलोको निलो निलो, यो चाहिँ पूर्ण द्वित्व भयो। यसरी तपाईहरुले यहाँसम्म आउँदाखेरि यसको उत्तरको बारेमा थाहा पाउनुभयो। अब तपाईहरुलाई एउटा प्रश्नमा लान्छु, यहाँ बिस्तारै तपाईहरु हेर्दै आउन सक्नुहुन्छ। समास कसरी बनेका हुन्छन् हेर्दै आउनुहोला, यो तपाईहरुले गर्ने अभ्यास हो है त। पञ्चकन्या भन्ने शब्द आयो, अब यसलाई तपाईहरु समास गरेर देखाउनुहोस्। बुढो पाको आयो, त्यस्तै गाईगोठ आयो, निर्लज्ज आयो। यी शब्दहरूको तपाईहरुले विग्रह गरेर देखाउनु पर्यो। अब तलका शब्दलाई समास गर्नुहोस् भनेर यहाँ प्रश्न सोधिएको छ र भाइलाई मार्ने भाइमारा भयो भने 5 कन्याको समूह चाहिँ पञ्चकन्या भयो। अब त्यस्तै तपाईहरु उत्तर लेख्दै आउनुहोस् त। कामलाई चोर के हुन्छ, 5 दानको समूह के हुन्छ, भुँडीलाई फोर्ने के हुन्छ, 6 कोणको समूह। उत्तर लेख्दै आउनुहोस् है। मनलाई मोहक, 6 दर्शनहरूको समूह, बुद्धिले हीन, 7 कोशीको समूह, कपडाले छानिएको, 8 आनाको समूह, भोकले मरी, 9 ग्रहको समूह, रसले भरी, 9 दुर्गाको समूह। त्यस्तै नदीले काटिएको, अब यसको समास के हुन्छ? 10 दानहरूको समूह के हुन्छ? बाढीले पीडित, जेठो भएर पनि बाठो, पूजालाई सामग्री, बुढो पाको, हातलाई कडी, महान कवि, कामलाई लायक, भानिज दाई, देशबाट निकाला, गहुँ झैँ गोरो, पथबाट भ्रष्ट, चन्द्र जस्तो बिन्दु, बचतको खाता, हाड जस्तो ओखर, राजाको दरबार, कमल झैँ नयन, पानीको घट्ट, जीवन रूपी दीप, भोजमा वनमा भोज, भवरूपी सागर, नरमा उत्तम, माथितिर, दानमा वीर, हरेक घडी, गल्लीमा डुलुवा, प्रत्येक वर्ष। यी शब्दहरू अहिले सबै विग्रह भएर आएका छन्। रातमा अन्धो, पेट भरेर, दुई बाटाको सङ्गम, जन्म भएसम्म, 3 पत्र भएको, आमा र बुबा, आमा र बाबु, 3 फलको समूह, 2 वा 4, 3 शूलको समूह, पाप वा पुण्य, 4 वेदहरूको समूह, दाना नभएको, अनि दाना नभएकोलाई यहाँ उत्तर लेखिदिएको छ बेदाना भनेर, र 5 तत्त्वको समूह। यी शब्दहरूको बनोट के हुन्छ तपाईहरू समास गरेर देखाउनु होला है, यो अभ्यास गर्नु होला। अब म तपाईलाई अलिकति तलतिर अझै यसैमा लाँदैछु। ज्यान मार्छ जसले, 9 तला भएको, लामा पात भएको, 100 पत्र छन् जसमा, चन्द्रमा जस्तो मुख हुने, लामो पुच्छर छ जसको, वायुका जस्ता पङ्ख छन् जसका, 10 हात परिमाण छ जसको, त्यस पछाडि लाज नभएको, विकल्प नभएको, 5 अमृतहरूको समूह र घरलाई बढुवा। यी शब्दहरू चाहिँ हामीले यहाँ विग्रहको रूपमा पायौँ। समास गर्ने जिम्मा तपाईहरूको है, कतिको मिल्छ कोसिस गर्नुहोला। अब म तपाईहरूलाई विग्रहलाई समास बनाउने अभ्यासमा लाँदैछु। तलका शब्दहरूको विग्रह गर्नुहोस्। विग्रह यहाँ माथितिर विग्रहित शब्दको समास गरियो भने अब समासको हामी विग्रह गर्छौँ। जस्तै अमूल्यको मूल्य नभएको भयो, राष्ट्रसेवकको राष्ट्रका सेवक भयो, वैकल्पिकको विकल्प भएको भयो, भान्साघरको भान्सालाई घर अथवा भान्साका लागि घर भयो, निमुखो भन्दाखेरि मुख नभएको भयो, लामखुट्टेको लामा खुट्टा भएको भयो भने अब तपाईहरू यी शब्दहरूको विग्रह गर्दै आउनुहोस् त। चौकुने, बाघमारा, माछापुच्छ्रे, चरीचुच्चे, मखी बुट्टे, पान बुट्टे, डाँडा पारी, पिताम्बर, यहाँ पिताम्बर छ, यहाँ हात्ती पाइले, नकटो, डरछेरुवा, भर जन्म। भर जन्मको उत्तर यहाँ छ है, जन्म भएसम्म भनेर आयो। कालीमाटीको अब के हुन्छ होला हेर्दै जानुहोस्। हिजो आज, राति गेडी, तलतिर, सानानी, पञ्चशील, चतुर्भुज, चौबन्दी, नवदुर्गा, चौकोस, जीवनसूत्र यसरी आए। त्रिभुज, भोलि पर्सि, दोधार, सप्तर्षि, वनवास, नवरात्र, नरनारी र सानीमा। यी शब्दहरू तपाईहरूले विग्रह गर्दै जान सक्नुहुन्छ। अब विग्रह भए समास र समास भए विग्रह गर्नुहोस् भन्ने प्रश्न सोद्धाखेरि जन्म भर जन्मलाई जन्म भएसम्म, मनलाई मोहकको मनमोहक, बाढी पीडितको बाढीले पीडित, हातलाई कडी, हतकडीको हातलाई कडी, पथभ्रष्टको पथबाट भ्रष्ट, जन्मदेखिको रोगीको जन्मरोगी, पानीको घट्टबाट पानी घट्ट, मामा घरको मामाको घर भयो भने अब वनवास, रातमा अन्धो, त्रिफला, नवरस, दोबाटो, आठाना, रातो पिरो, महाकवि, भानिज दाई, घरको खर्च, चतुर्भुज, गहुँ गोरो, प्राण झैँ प्रिय विग्रह छ है। हाडे ओखर यो समास छ, यसलाई विग्रह गर्ने। भवरूपी सागर विग्रह छ, समास गर्ने। हिजो आज अहिले विग्रहमा छ, यसलाई समास गर्ने। प्रत्येक वर्ष, घाम छाया आदि शब्दहरू छन्। कथा कहानी, यसलाई दिगो जोडिदिउँ। बेदाना, नाक काटिएको, यसको उत्तर यहाँ छ। पिताम्बर, माछापुच्छ्रे, चौकुने, निर्विकल्प, लाज नभएको, मूल्य नभएको, कालो माटोबाट काली माटी भयो भने दोभान, काखुट्टे, मासतिर, तल। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ, तलतिर गरेर लेख्छौँ। यसको विग्रह गरेर देखाउने। जीवन रहुन्जेल, सान्दाई, हरेक घडी, ठुल्यामा, लम्बोदर, त्यस्तै नवरात्र, प्रधानमन्त्री, त्यस्तै मृग नयनी, नौ ग्रहको समूह नवग्रह भयो, यहाँ उत्तर छ। त्यस्तै 6 कोणको समूह सान्दाई, 10 दानको समूह, कपडाले छानिएको, पूजालाई सामग्री, 4 बन्दीको समूह, पिपल झैँ, अहिले पिपल रस लेखे हुन्छ, पिपल झैँ पात भएको, मासतिर, यी शब्दहरू आए। तलतिर, जीवन रहुन्जेल, हरेक घडी, ठुल्यामा, लम्बोदर, नवरात्र, मृगनयनी, 7 ऋषिको समूह, नाङ्ला जस्ता कान भएको, सयपत्र छन् जसमा, पान जस्तो बुट्टा भएको र 3 वेणीको सङ्गम। यी शब्दहरू तपाईहरू विग्रह गरेर वा समास गरेर देखाउन सक्नुहुन्छ। यसरी आजको शीर्षकमा मैले तपाईहरूलाई समास, विग्रह र द्वित्वको बारेमा जानकारी गराएँ। यी शब्दहरूको अभ्यास गर्नुहोस् र उत्तर लेख्ने प्रयास गर्नुहोस्, सकेसम्म मिलाउने प्रयास गर्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईहरूलाई सफलताको शुभकामना। हवस् त भाइबहिनीहरू, आजलाई मैले यो कक्षा यहीँ समाप्त गरेँ। फेरि अर्को कक्षामा नयाँ सामग्रीका साथ भेटघाट गर्ने नै छु। नमस्कार, धन्यवाद।